सुशीला ढकाल अधिकारीज्यू, यस गरिमामय सभाकी आदरणीय राष्ट्रिय सुसेली फाउन्डेसन महिला विभाग प्रमुख, बहुत प्रतिभाशाली उपन्यासकार, कवि, गीतकार आदरणीय दिदी पुनम घिमिरेज्यू, यसै गरी प्राज्ञ सभा सदस्य आदरणीय डाक्टर कौशल्या रिसालज्यू, जो आज हामीले भाग्यले पाएका छौँ, उहाँ आज यस गरिमामय सभाको प्रमुख अतिथि हुनुहुन्छ। यसै गरी आदरणीय दिदी गङ्गा कर्मचारीज्यू अनि राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटे लगायत विभिन्न सङ्घ संस्थाबाट र सुसेलीलाई माया गरेर पाल्नुभएका आदरणीय महिला तथा सज्जनवृन्द सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा राष्ट्रिय सुसेली फाउन्डेसनले आफ्नो वार्षिक उत्सव, यसै गरी सुसेली महोत्सव र यो तीजको जुन कार्यक्रम छ, यो कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको छ र बाँकी कार्यक्रम चाहिँ अनलाइन मार्फत महिनामा एउटा कार्यक्रम गरिरहेका छ। यसकारण हामी आज चाहिँ यो विशेष गरी दिदीबहिनीहरूका सुसेलीहरू सुन्ने अनि दिदीहरूको सुसेलीमा नाचेको हेर्ने अनि हामी पनि सँगसँगै नाच्ने दिदीभाइ हुने एउटा माइती र चेलीको सम्बन्ध स्थापित गर्ने कार्यक्रमै हो यो कार्यक्रम। यसर्थ यो कार्यक्रममा जतिजना उपस्थित हुनुभएको छ सबैजनामा हार्दिक आभार नमन टक्र्याउँछु र आउने क्रम जारी छ, किनभने हामी नेपालीहरूको बानी नै छ, भनाइ नै छ, नेपाली समय भन्ने बिस्तारै यो समय परिवर्तन हुन्छ र हामी समयमा उपस्थित हुने हामीमा बानी पर्छ। यसको हामी सबै चाहिँ दोषी हौँ। यसकारण हामी क्रमशः भरिँदै जानेछौँ। र म यहाँ स्वागत बोल्नलाई, भाषण गर्नलाई आएको होइन, मलाई भाषण गर्न पनि आउँदैन। अब म नाच्न चाहिँ पक्कै आएको हो, म नाच्छु, म सुसेली जस्तो जान्दछु, गाउँछु। म सबभन्दा पहिले चाहिँ विनम्रतापूर्वक हाम्रो प्रमुख अतिथिज्यू, सभापतिज्यू, हाम्रो बिज्यू अलिकति अप्ठ्यारो छ, एकजनाले सहज गरिदिनु होला। र त्यहाँ बिचमा उहाँहरूलाई म तान्दै नचाउने छु, त्यहाँ बिचमा अलिकति ठाउँ थोरै गाह्रो साह्रो नमानिकन उहाँहरूको लागि छुट्याइदिनु होला। म हजुर उहाँहरूलाई बिस्तारो तल लगेर अनि म तपाईँहरू सबैलाई नचाउँछु है। अनि आज एकदमै उत्सवको रूपमा हाम्रो साधारण सभा पनि हो, त्यसो भएकाले यसलाई उत्सवको रूपमा हामीसँग भएका जुन सुसेलीका कुराहरू छन्, पहिलो चरणमा हामी सुसेली गायनै गर्नेछौँ र सुसेलीमा सबैजना नाच्नेछौँ। भएकाले विनम्रतापूर्वक म उहाँको एउटा भागवत जुन 5 मिनटमा पढिसकिन्छ, त्यसै गरी अध्यात्म सुसेली भनेर सुसेलीलाई अध्यात्मको रूपमा पहिलोचोटि निकाल्ने हाम्रो गुरु महादेवानन्द सर हुनुहुन्छ। उहाँको सम्मानमा जोरदार ताली, किनभने आजको यस कार्यक्रममा भनेर उहाँले 3500 रुपियाँ सहयोग गर्नुभएको छ। फेरि जोरदार ताली अलिक गुन्जोस् न। धेरै धन्यवाद छ, मैले गुरुप्रति हार्दिक सम्मान व्यक्त गरेँ। अब चाहिँ म सुसेली सुरु गर्छु।